जय श्री हरि, जय श्री दुर्गा माता। विक्रम सम्वत 2082 साल असोज महिनाको 16 गते बिहिबार, तदनुसार सन् 2025 अक्टोबर 2 तारिकको दिन विजया दशमी अर्थात् दशैंको टीका लगाउने दिन। देवी विसर्जन कति बजे गर्ने, टीका कसरी लगाउने, टीका लगाउने उत्तम साइत कति बजे रहेको छ र टीका लगाउँदा कतातिर फर्केर लगाउने यावत प्रसंगलाई लिएर उपस्थित भएको छु म कपिल देव उपाध्याय। यदि हजुर हामीसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला र साथै सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। विजया दशमीको दिन भनेको अत्यन्त पावन दिन हो। यस दिन भगवान श्री रामले रावणलाई विजय गर्नुभएका थिए। भगवती दुर्गा माताले पृथ्वीका लागि बोझ भएका असुरहरूको नाश गर्नुभएका थिए। यस दिनमा गर्नुपर्ने काम धेरै रहेको छ। के गर्ने सबै जानकारी यसै भिडियो मार्फत पाउन सक्नुहुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला। टीका लगाउने दिनको बिहान देवी विसर्जन गर्नु पर्दछ। देवी विसर्जन गर्ने शुभ साइत भने असोज महिनाको 16 गते बिहिबार बिहानको 9:23 देवी विसर्जन गर्नु पर्दछ। यदि हजुरले घटस्थापनाको दिन देवीको स्थापना गर्नु भएको छैन, घडामा नै पूजा गर्दै आउनु भएको छ भने पनि त बिदा त गर्नै पर्छ। र देवी विसर्जन गर्नु अघि यी कामहरू अवश्य गर्नुहोला। सर्वप्रथम सपरिवारले यस दिनको बिहान स्नान गर्नुपर्दछ। स्नान नगरिकन दशैंको टीका लगाउनु हुँदैन र स्नान पश्चात शुद्ध कपडा लगाएर आफ्नो नित्य कर्महरू जप तप पूजा पाठ आराधना आदि आदि गर्नुपर्दछ। त्यसपछि सबै सामग्रीहरू ठिक पार्नु पर्दछ। के के त भन्दा दियो कलश गणेश घटस्थापनामा स्थापना गरिएको भए त्यही हुन्छ, नयाँ स्थापना गर्नु परेन। र यदि घटस्थापनामा स्थापना गरिएको छैन भने नयाँ स्थापना गर्नुपर्दछ र आफू पूर्वपट्टि फर्केर आफ्नो दाहिनेतिरबाट दियो, त्यसपछि कलश र गणेशको स्थापना गर्नुपर्दछ। स्थापनाका लागि आसन पनि दिनुहोला, टपरीमा चामल र आफूले पूजा गर्नका लागि चन्दन, फूल, अक्षता, जौ, तिल, धूप, दीप, नैवेद्य भेटी, जनै सुपारी आदि तयार गर्नुहोला। टीका पनि दहीमा मुछेर ठिक पार्नु पर्दछ। त्यसपछि मूल ढोकामा दुईवटा कलश श्रृङ्गार गरेर जल भरेर राख्नुहोला र देवी विसर्जन अघि नै दियो बालेर हातमा कुश, जौ, तिल लिएर संकल्प गर्नुपर्दछ। संकल्प गर्दाखेरि आफू बस्ने ठाउँ, आफ्नो नाम, गोत्र स्मरण गरेर सपरिवारले विजया दशमीको टीका लगाउनका लागि सम्पूर्ण देवी देवताहरूको पूजा गर्दैछु भनेर भगवतीको छेउमा अथवा त्यही दियो कलश गणेशको छेउमा छोडिदिनु पर्दछ। त्यसपछि धूप सल्काएर हातमा फूल, दुबो, फल लिएर गणेशजीको स्तुति गर्नुपर्दछ र गणेशजीमा अर्पण गर्नुपर्दछ। त्यसपछि दियो कलश गणेशको पूजा गर्नुपर्दछ। दियोलाई पूजा गर्दा ओम दीपनारायणाय नमः भनेर पूजा गर्न सकिनेछ। त्यसैगरी कलशलाई पूजा गर्दा ओम कलशस्थ वरुणाय नमः भनेर पूजा गर्न सकिनेछ। त्यसैगरी गणेशजीको पूजा गर्दा ओम गं गणपतये नमः भनेर पूजा गर्न सकिनेछ। त्यसैगरी जमराको पूजा गरी जमरा थोरै निकालेर सर्वप्रथम गणेशजीलाई चढाउनु पर्दछ अनि देवीलाई पनि थोरै जमरा चढाउनु पर्दछ। र देवी विसर्जन गर्नु लगत्तै अघि एउटा थालीमा अष्टदल, त्रिकोण अथवा ओम लेखेर त्यो थालीभित्र 3 ठाउँमा चामलको सानो सानो थुप्रो बनाएर त्यसमाथि सिक्का पैसा र सिक्का पैसामाथि सुपारी राखेर बीचमा पहिले पूजा गर्नु पर्दछ। बीचमा ओम अपराजितायै नमः भनेर चन्दन, फूल, जौ, तिल, अक्षता आदिले पूजा गर्नु पर्दछ। र आफ्नो दाहिनेपट्टिको त्यो थुप्रोमा ओम क्रिया सिद्धै जयायै नमः भनेर पूजा गर्नु पर्दछ। त्यसैगरी आफ्नो देब्रेपट्टिको थुप्रोमा ओम उमायै विजयायै नमः भनेर पूजा गर्नु पर्दछ। त्यसपछि पहेँलो कपडामा अपराजिताको पत्ता, बेसार, दुबो, सर्स्यौं, रातो अक्षता राखेर ओम भनी धागोले बाँधेर पूजा गर्नु पर्दछ र मूल कलशमा राख्नु पर्दछ। र यति गरिसकेपछि दुर्गा मातासँग क्षमा माग्नु पर्दछ। हे देवी, हे जननी माता, मैले जसरी जसरी पूजा आराधना गरे, जानी नजानी जे जस्ता कर्म भए सबै कर्मलाई क्षमा गरिदिनु होला भनेर चन्दन, जौ, तिल, फूल, अक्षता, धूप, दीप, नैवेद्य आदिले पूजा गरेर देवीको प्रतिमा अथवा चढाइएका फूलहरू उठाउनु पर्दछ। र उठाउने मन्त्र रहेको छ, उत्तिष्ठ देवी चण्डेशी शुभम पूजां प्रगृह्य च कुरुस्व मम कल्याण मष्टाभिः शक्तिभिः सह गच्छ गच्छ परम स्थानम स्वस्थानम देवी चण्डिके। हे देवी, हे नवदुर्गा माता, हजुरको नौवटै स्वरूपले मेरो र मेरो परिवारको कल्याण गर्नुहोस् भनेर मनमा सम्झिनु पर्दछ। र हजुर आफ्नो धाममा जानुहोस् भनेर धूप, दीप, नैवेद्य आदि अर्पण गरेर देवीमा चढाइएका फूल र थोरै जमरा पनि लिएर नदी वा खोलामा जाने। त्यसपछि देवीका मूर्ति विसर्जन गर्न मिल्ने खालको भए, माटोको भए अथवा विसर्जन गर्न मिल्ने खालका भए विसर्जन गर्ने, नत्र नित्य पूजा गर्ने गरिएको छ भने सोही स्थानमा लगेर देवीको प्रतिमा मूर्ति राखिदिने। र नदीमा गइसकेपछि चन्दन, जौ, तिल, फूल, अक्षता, धूप, दीप, नैवेद्य आदिले पूजा गरेर फूललाई विसर्जन गरिदिने अर्थात् बगाइदिने। थोरै जमरा पनि त्यही चढाइदिने। र घरमा आएर जुन हामीले घटस्थापनाको दिन थापिएको घडा छ, सो घडाको जलले घरमा सबैतिर र आफ्नो परिवार सबैलाई अभिषेक गर्नु पर्दछ। र दान दक्षिणा गर्ने गुरु वा कन्याकुमारी ज्वाइँ चेला छन् भने दान दक्षिणा गर्नु पर्दछ। र आफ्ना कुल पितृ आदिलाई जमरा चढाउनु पर्दछ। धूप, दीप, नैवेद्य आदिले पूजा पनि गर्न सकिनेछ र मुछिएका टीकाहरू पनि अर्पण गर्न सकिनेछ। र यति गरिसकेपछि टीकाको शुभ साइत नजिकिसक्दा फेरि एकपटक दियो, कलश, गणेशजीको पूजा गर्नु पर्दछ। र मूल ढोकामाथि मुछिएका टीका शुभ साइतमा लगाउनु पर्दछ। थोरै गोबर टाँसेर टीका टाँसिदिनु पर्दछ र आफ्नो मान्यजनबाट टीका लगाउनु पर्दछ। यस वर्ष दशैंको टीकाको शुभ साइत कति बजे रहेको छ त भन्दा बिहान 11:53 रहेको छ। टीका कता फर्केर लगाउने त भन्दा टीका लगाइदिने व्यक्ति पश्चिम र टीका ग्रहण गर्ने व्यक्ति पूर्व फर्केर टीका आशीर्वाद लगाउन सकिनेछ। यहाँहरू सबैलाई 2082 सालको विजया दशमीको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दै र माता दुर्गासँग सबैको कल्याणका लागि प्रार्थना गर्दै म यस भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार, नारायण। हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। जय श्री दुर्गे माता, जय श्री भवानी।